स्थानीय तह उपनिर्वाचनको सबै नतिजा सार्वजनिक। प्रधानमन्त्री ओलीद्वारा चिनिया जनक्रान्तिका शहीदका स्मारकमा पुष्पहार अर्पण। बयानका लागि रवि लामिछानेलाई चितवन लगियो। अमेरिकी सहायक विदेश मन्त्री नेपाल आउँदै चिनिया राष्ट्रपतिसँग प्रधानमन्त्री ओलीको भेटवार्ता। नेपाल र चीनबीच 8वटा सहमति पत्रमा हस्ताक्षर। बेजिङ वार्ताको मूल बुँदामा बीआरआईको शब्दै परेन। पोखरा विमानस्थल छुट्यो। प्रधानमन्त्री ओलीलाई ग्रेट हल अफ पिपलमा गार्ड अफ अनर। मध्यरातमा त्रिभुवन विमानस्थल अवलोकन गर्न पुगे उड्डयन मन्त्री पाण्डे। बीबीसी 100 प्रभावशाली महिलाको सूचीमा नेपालकी सिलसिला आचार्य। पोखराको 20औं लेखनाथ महोत्सव पुस 18 देखि। सुनको मूल्य प्रति तोला 1000ले बढ्यो। अपाङ्गताको नक्कली पत्र बनाएर रकम माग्दै हिँड्ने दुई युवक पक्राउ। दाङमा टिप्परले ठक्कर दिँदा मोटरसाइकल चालकको मृत्यु। अन्तर्राष्ट्रिय खबरमा बन्धक रिहा नगरे थप विनाशकारी परिस्थिति बेहोर्नुपर्ने हमासलाई ट्रम्पको चेतावनी। फुटबल खेलका क्रममा समर्थकबीच भएको झडपमा 56 जनाको मृत्यु। इजरायल र हिजबुल्लाह बीचको युद्धविराम सङ्कटमा। र खेल खबरमा पोखरा एभेन्जर्सले टस जित्यो, अब फिल्डिङ गर्ने। अब खबरहरू विस्तारमा सुन्नुहोस्। स्थानीय तहको रिक्त 41 पदका लागि आइतबार भएको उपनिर्वाचनको सबै नतिजा सार्वजनिक भएको छ। निर्वाचन आयोगका अनुसार काठमाडौँको किर्तिपुर नगरपालिकाका प्रमुख, दोलखाको गौरीशङ्कर गाउँपालिकाका उपाध्यक्ष, हुम्लाको सर्केगाड गाउँपालिका उपाध्यक्ष र उदयपुरको बेलका नगरपालिका 9को वडाध्यक्षको मतगणना सम्पन्न भएसँगै सोमबार राति मत परिणाम सार्वजनिक भएको हो। अन्तिम मत परिणाम अनुसार काङ्ग्रेसले किर्तिपुरको प्रमुख सहित 16 वडा अध्यक्षमा जित हासिल गरेको छ भने त्यसैगरी एमाले एक गाउँपालिका अध्यक्ष, दुई गाउँपालिका उपाध्यक्ष र 5वटा ओडामा विजयी भएको छ। माओवादी केन्द्रले एक गाउँपालिका अध्यक्ष, दुई गाउँपालिका उपाध्यक्ष र एक नगरपालिका उपाध्यक्ष सहित 7वटा ओडामा जित हासिल गरेको छ। उपनिर्वाचनमा जसपा नेपाल 2, एकीकृत समाजवादी, राष्ट्रिय स्वतन्त्र पार्टी, नेपाल मजदुर किसान पार्टी एक एक स्थानमा विजयी हुँदा एक स्वतन्त्र उम्मेद्वारले पनि वडा अध्यक्षमा स्थान बनाएका छन्। कुल 44 पदका लागि उपनिर्वाचनको कार्यतालिका रहे पनि आइतबार 41 पदका लागि मात्रै मतदान भएको थियो। ओखलढुङ्गा र कैलालीको जिल्ला समन्वय समितिको प्रमुख र रुकुम पूर्वको पुथा उत्तरगङ्गा 2को वडाध्यक्ष निर्विरोध निर्वाचित भएका थिए। आयोगका अनुसार नगरपालिकाका प्रमुख, एक उपप्रमुख र एक गाउँपालिकाका अध्यक्ष, दुई उपाध्यक्ष 4 तथा वडाध्यक्ष 3-3 गरी जम्मा 41 पदका लागि भएको उपनिर्वाचनमा राजनीतिक दलका 274 जना र स्वतन्त्र 102 जना गरी जम्मा 376 उम्मेद्वार रहेका थिए। प्रधानमन्त्री केपी शर्मा ओलीले चिनिया जनक्रान्तिका शहीद स्मारक पुष्प अर्पण गरी श्रद्धाञ्जली प्रकट गरेका छन्। चीनको औपचारिक भ्रमणमा रहेका उनले आज बेजिङको तियानमेन स्क्वायर स्थित चिनिया जनक्रान्तिका शहीदहरूको स्मारकमा पुष्पहार अर्पण गरेका हुन्। चीनका प्रधानमन्त्री ली छ्याङको मैत्रीपूर्ण निमन्त्रणामा प्रधानमन्त्री ओली सोमबार बेजिङ पुगेका हुन्। भ्रमणका क्रममा प्रधानमन्त्री ओलीले चीनका राष्ट्रपति सी जिनपिङसँग भेटवार्ता गर्ने कार्यक्रम रहेको परराष्ट्र मन्त्रालयले जनाएको छ। यसअघि प्रधानमन्त्री ओलीले आफ्ना चिनिया समकक्षी लीसँग भेटवार्ता गरी द्विपक्षीय आपसी हितका विविध विषयमा विचार आदान प्रदान गर्नुका साथै 9 बुँदे सहमतिमा हस्ताक्षर गरेका छन्। प्रधानमन्त्री ओली नेतृत्वको प्रतिनिधिमण्डल यही मङ्सिर 20 गते स्वदेश फर्कने तालिका रहेको छ। सहकारी ठगीको आरोपमा पक्राउ परेका पूर्व गृहमन्त्री रवि लामिछानेलाई चितवन लगिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति समेत रहेका लामिछानेलाई काठमाडौँबाट आज बयानका लागि चितवन लगिएको हो। चितवनमा पनि रवि विरुद्ध उजुरी परेपछि बयानका लागि त्यहाँ लगिएको हो भने चितवनमा सहारा चितवन सहकारी लिमिटेडको रकम हिनामिना गरेको आरोपमा यही मङ्सिर 5 गते पूरक जाहेरी दर्ता भएको थियो। काठमाडौँबाट पक्राउ गरेर कास्की पुर्याइएका लामिछानेलाई यसअघि रूपन्देही र काठमाडौँमा लगेर बयान लिएको थियो। यसअघि पूर्व डीआईजी छविलाल जोशी र रामबहादुर खनाललाई पनि चितवन लगेर बयान गराइएको थियो। अमेरिकी सहायक विदेश मन्त्री डोनाल्ड लू 3 दिने नेपाल भ्रमणमा आउने भएका छन्। मङ्सिर 23 देखि 25 गते, डिसेम्बर 8 देखि 10 सम्म काठमाडौँमा आउने भएका हुन्। उनी दक्षिण एसिया भ्रमणको क्रममा भारत र श्रीलङ्काको भ्रमण गरेर नेपाल आउन लागेका हुन्। लू नेपालभर नेपाल भएर अमेरिका फर्कने तालिका रहेको अमेरिकी विदेश मन्त्रालयले जनाएको छ। उक्त अवसरमा नेपालमा जलवायु संरक्षण, दिगो विकास लगायतका विषयमा छलफल गर्ने कार्यक्रम रहेको अमेरिकी विदेश मन्त्रालयले जनाएको छ। भ्रमणका क्रममा उनले युवाहरूसँग साक्षात्कार गर्नेछन् भने केही नेतासँग पनि भेटवार्ता गर्नेछन्। चिनिया राष्ट्रपति सी जिनपिङ र नेपालका प्रधानमन्त्री केपी शर्मा ओलीबीच बेजिङमा भेटवार्ता भएको छ। चीनको औपचारिक भ्रमणका रहेका प्रधानमन्त्री ओलीले केही बेर अघि सीसँग भेटवार्ता गरेका हुन्। यसअघि प्रधानमन्त्री ओलीले समकक्षी ली छ्याङसँग भेटवार्ता गरेका थिए भने सो भेटवार्ताको क्रममा दुई देशका अधिकारीले 9 बुँदे सहमति समझदारी पत्रमा हस्ताक्षर गरेका छन्। ग्रेट हल अफ the पिपुलमा भएको द्विपक्षीय वार्ताले दुई देशको सम्बन्धलाई अझ उचाइमा लग्न सहयोग पुगेको परराष्ट्र मन्त्रालयले जनाएको छ। सोमबारदेखि चीनको औपचारिक भ्रमणमा रहेका प्रधानमन्त्री ओली 20 गते स्वदेश फर्कनेछन्। नेपाल र चीनबीच दुई देशका प्रधानमन्त्रीको द्विपक्षीय वार्तापछि उनीहरूको उपस्थितिमा विभिन्न 8 विषयमा सहयोग र सहकार्य सम्बन्धी सहमति पत्रमा हस्ताक्षर भएको छ। चीनको औपचारिक भ्रमणमा रहेका प्रधानमन्त्री केपी शर्मा ओलीलाई चिनिया समकक्षी ली छ्याङले ग्रेट हल अफ पिपलमा भएको भेटवार्तापछि 8 विषयमा सहयोग र सहकार्य सम्बन्धी सहमति पत्रमा हस्ताक्षर भएको प्रधानमन्त्री ओलीको सचिवालयले जनाएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले चिनिया समकक्षी ली छ्याङसँग मंगलबार बेजिङमा गरेको भेटवार्तापछि जुन 9 बुँदे सहमति तथा समझदारी पत्रमा हस्ताक्षर भएको छ, त्यसमा लेखेका र नलेखेका बुँदाले धेरै सङ्केत दिन्छ। चीनमा मामिला हेर्ने परराष्ट्र मन्त्रालय प्रवक्ता कृष्ण प्रसाद ढकालले बेजिङ स्थित ग्रेट हल अफ the पिपलमा प्रेसलाई दिएको जानकारी पूरा विवरण सुन्दा त्यहाँ बीआरआई भन्ने शब्द नै उच्चारण भएन। नेपालमा खुब हल्ला भएको फ्रेमवर्क सहमतिको पनि त्यहाँ चर्चा भएन। अनि प्रधानमन्त्री केपी ओलीले पोखरा विमानस्थलबारे ठूलो उपलब्धि हुने भनी त्यहाँ दिएको आश्वासन पनि पूरा भएको देखिएको छैन। यसरी हेर्दा प्रधानमन्त्री ओली जुन परिस्थितिमा चीन उडेका थिए त्यसका सीमालाई चिनिया पक्षले बुझेको देखिन्छ। आजै उनले राष्ट्रपति सी जिनपिङ भेट्दैछन्। त्यहाँ आपतजन्य केही नयाँ कुरा नआएमा यो सहमति तथा समझदारी पत्र 9 बुँदे नै ओलीको भ्रमण औचित्यकार आकार दिने विषयवस्तु भनेछन्। बेजिङ स्रोतले बोल्दै भ्रमणकै बीचमा थप विषयहरू पनि प्रवेश गर्न सक्ने बतायो। यद्यपि प्रधानमन्त्री स्तरको भेटवार्तामा नपरेका एजेन्डा छुट्टै सम्झौता हुन सक्ने सम्भावना बिरलै हुन्छ। चीनसँग सन् 2017मै भएको बीआरआईको एमओयुलाई कार्यान्वयन सम्झौतासम्म लैजान तयार नभए पनि नेपालमा सत्तारूढ काङ्ग्रेस र एमाले खुब मेहनत गरेर फ्रेमवर्क समझदारी पत्र बनाएका थिए। त्यहाँभित्र उल्लेख भएका थुप्रै विषय सहमतिमा परेका छन्। मदन भण्डारी विश्वविद्यालय लगायत त्यहाँ सहमति भएका विषय 9 बुँदे सहमतिमा अटाएका छैनन्। अनि उक्त फ्रेमवर्क स्वयंको अस्तित्वलाई चीनले कति पहिचान गरिदियो भन्ने स्पष्ट हुन सकेको छैन। टोखा छहरे सुरुङमार्ग सम्बन्धी पत्रको आदान प्रदान, नेपाल चीन व्यापार अभिवृद्धि सम्बन्धी समझदारी पत्र, 9 तले बसन्तपुर दरबार पुनर्निर्माण सम्पन्न प्रमाणपत्र आदान प्रदान, थर्मल्ली प्रोसेस्ड बफेलो मिट निर्यात सम्बन्धी प्रोटोकल विकास योजना सम्बन्धी समझदारी पत्र, आर्थिक तथा प्रविधि सहयोग सम्बन्धी समझदारी पत्र, नगद सहयोग सम्बन्धी पत्र आदान प्रदान, स्वयंसेवी चिनिया भाषा शिक्षक सम्बन्धी समझदारी पत्र तथा एनटिभी र चाइना मिडिया ग्रुपबीच सञ्चार प्रविधि सम्बन्धी समझदारी पत्रमा सहमति भएको छ। तर ढकालले भने जस्ता ती मोटा एजेन्डाभित्रका मूर्त बुँदा भने तय नहुँदा ओलीको भ्रमण सार्थक नभई शृङ्गारिक मात्रै हुन गएको देखिएको छ। अब राष्ट्रपति सीसँग महत्त्वपूर्ण वार्ता हुने भने पनि त्यसमा कुनै थप सहमति हुने चलन छैन। प्रधानमन्त्री स्तरको वार्ता त सकिसक्यो नै, अब संयुक्त वक्तव्य जारी हुँदा थप नयाँ विषय आउने सम्भावना पनि कमै रहेको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्रीप्रसाद पाण्डेले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा निर्माणाधीन समानान्तर ट्याक्सीवे इन्टरनेसनल एप्रोन ह्याङ्कर एप्रोन लगायत कामको स्थलगत अवलोकन गरेका छन्। सोमबार मध्यराति पर्यटन राज्य मन्त्री अरुण कुमार चौधरी, पर्यटन सचिव डाक्टर योगेश प्रसाद पाण्डे, नेपाल नागरिक उड्डयन प्राधिकरणका महानिर्देशक प्रदीप अधिकारी सहितको टोलीले विमानस्थलको क्षमता अभिवृद्धि अन्तर्गत भइरहेका कामको अवलोकन गरेको हो। प्राधिकरण अन्तर्गतको हवाई यातायात क्षमता अभिवृद्धि आयोजनाले विमानस्थलको दक्षिण पश्चिमतर्फ समानान्तर ट्याक्सी वे, उत्तरतर्फको इन्टरनेसनल एप्रोन र विमानस्थलको पूर्वतर्फको ह्याङ्कर एप्रोनको काम गरिरहेको हो। यी काम पूरा गर्न करिब 15 अर्ब खर्च हुने आयोजना कार्यालयले जनाएको छ। विमानस्थलको क्षमता अभिवृद्धिका लागि भइरहेका विभिन्न कामको अवलोकन गर्दै पर्यटन मन्त्री पाण्डेले निर्माण तीव्र गतिमा भइरहेको भन्दै समयमा काम सम्पन्न हुने विश्वास व्यक्त गरेका छन्। बीबीसीले सन् 2024 का लागि विश्वभरबाट 100 प्रेरक र प्रभावशाली महिलाको सूची सार्वजनिक गरेको छ। बीबीसीद्वारा सार्वजनिक सूचीमा नेपालसहित विभिन्न मुलुकका विभिन्न क्षेत्रमा उल्लेखनीय योगदान गरेका प्रतिभाशाली महिला रहेका छन्। बीबीसीले पर्यावरण, संस्कृति तथा शिक्षा, मनोरञ्जन एवं खेल, राजनीति र विज्ञान, स्वास्थ्य एवं प्रविधि क्षेत्रका महिलालाई समेटेर प्रभावशाली 100 महिलाको सूची तयार पारेको जनाएको छ। बीबीसीको सूचीमा नोबेल शान्ति पुरस्कार विजेता नादिया मुराददेखि न्युजिल्यान्डकी आदिवासी सांसद हाना रावहिती मैपी क्लार्कसम्म रहेका छन् भने सूचीमा पर्यावरण क्षेत्रमा सक्रिय नेपालकी दिगो विकास उद्यमी सिलसिला आचार्य समेत रहेकी छन्। त्यस्तै भारतमा बेवारिसी शवहरूको अन्तिम संस्कार गराउन सक्रिय पूजा शर्मा, सामाजिक कार्यकर्ता अरुणा रोय र कुस्ती खेलाडी विनेश फोगाट पनि उक्त सूचीमा परेका छन्। कास्कीको लेखनाथ उद्योग वाणिज्य सङ्घको आयोजनामा सञ्चालन हुँदै आएको लेखनाथ महोत्सवको 20औं संस्करण आउँदो पुस 18 गतेदेखि सुरु हुने भएको छ। पोखरा महानगरपालिका 27 तालचोकमा आयोजना हुन लागेको महोत्सवको तयारीका बारेमा जानकारी दिन आयोजित पत्रकार भेटघाट कार्यक्रममा बोल्दै सङ्घका अध्यक्ष एवं महोत्सवको मूल संयोजक विनोद श्रेष्ठले पुस 18बाट सुरु हुने महोत्सवमा माघको 1 गतेसम्म सञ्चालन हुने बताएका छन्। लेखनाथ उद्योग वाणिज्य सङ्घले 2058 सालमा सुन्तला प्रदर्शनीबाट सुरु गरेको महोत्सवले हरेक पटक सफलता हात पारेको उनले सुनाएका छन्। समय अनुकूल परिष्कृत गर्दै 2061 सालदेखि वार्षिक रूपमा लेखनाथ महोत्सव गर्दै आएको र विभिन्न जात जाति भाषा भाषीलाई एकै थलोमा उपस्थित गराएर लेखनाथ महोत्सवको क्षेत्रको पहिचान गराउने उद्देश्यले महोत्सवको आयोजना गरिएको वडा अध्यक्ष श्रेष्ठले बताएका छन्। सुनको मूल्य प्रति तोला रु 1000ले बढेको छ। सोमबार प्रति तोला 1,49,300मा कारोबार भएको सुन आज बढेर रु 1,50,300 पुगेको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। आज चाँदीको मूल्य पनि बढेको छ भने हिजो प्रति तोला रु 1,815मा कारोबार भएको चाँदीको मूल्य आज रु 1,845मा कायम भएको छ। अपाङ्गताको नक्कली पत्र बनाएर सहयोग माग्दै हिँड्ने दुई युवकलाई प्रहरीले पक्राउ गरेको छ। शहीद लखन गाउँपालिकाका गोर्खाले आर्थिक सहयोग गरी दिन भनी उपलब्ध गराएको नक्कली पत्र लिएर स्थानीयवासीसँग चन्दा माग्दै हिँड्ने दुई युवकलाई प्रहरी कार्यालय एसेलु खर्कले सोमबार पक्राउ गरेको हो। 12 जेतपुर सिमरा उपमहानगरपालिका 5 गढीमाईका 19 वर्षीय अजय राम चमार र जितेन्द्र राम चमार रहेको जिल्ला प्रहरी कार्यालयका सूचना अधिकारी मोहन पोखरेलले जानकारी दिएका छन्। प्रहरीले उनीहरूको साथबाट विभिन्न कागजपत्र, नक्कली बिरामीको फोटो र नगद 17,000 बरामद गरेको जनाएको छ भने पक्राउ परेका उनीहरूको एकजना व्यक्तिबाट बढीमा 1,000सम्म सहयोग रकम भनेर लिएको देखिएको प्रहरीले जनाएको छ। उनीहरू दुवैजनामाथि कृत्य जालसाजी सम्बन्धी मुद्दामा अनुसन्धान सुरु गरिएको जिल्ला प्रहरी कार्यालय प्रमुख प्रहरी नायब परीक्षक प्रतीक विष्टले जानकारी दिएका छन्। दाङमा टिप्परको टक्करबाट मोटरसाइकल चालकको मृत्यु भएको छ। तुलसीपुर उपमहानगरपालिका 19 कुटीचौर बस्ने 19 वर्षीय सुदीप बुढा थोकीको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय दाङले जनाएको छ। सोमबार साँझ करिब 6:45 बजेतिर घोरही उपमहानगरपालिका 10 झारबौर चौक नजिकै घोरहीबाट तुलसीपुर जाँदै गरेको रा 1 अ 1291 नम्बरको टिप्परले सोही दिशातर्फ जाँदै गरेको रा 7 प 746 नम्बरको मोटरसाइकललाई ठक्कर दिएको थियो। टिप्परको ठक्करबाट मोटरसाइकल चालक भण्डारी र पछाडि सवार तुलसीपुर 17 का 22 वर्षीय दीपक बस्नेत घाइते भएका थिए। भण्डारीको टाउको र कानमा गम्भीर चोट लागेको थियो। अमेरिकी नवनिर्वाचित राष्ट्रपति डोनाल्ड ट्रम्पले जनवरी 20मा आफूले कार्यकाल सम्हाल्नु अघि हमासद्वारा गाजामा बन्धक बनाइएकाहरूलाई रिहा नगरे मध्यपूर्वले विनाशकारी परिस्थितिको सामना गर्नुपर्ने चेतावनी दिएका छन्। ट्रम्पले सामाजिक सञ्जाल ट्रुथ मार्फत हमास र मध्यपूर्वका लागि यस्तो चेतावनी दिएका हुन्। बन्धक रिहा गर्न भन्दै ट्रम्पले मानवता विरुद्ध अत्याचार गर्ने जो कोहीमाथि कडा कारवाही गर्ने चेतावनी पनि दिएका छन्। जुनसुकै समूहले बन्धक बनाए पनि उसले अमेरिकी इतिहासको अहिलेसम्मकै ठूलो सजायको सामना गर्नुपर्ने उनको चेतावनी रहेको छ। पश्चिमी अफ्रिकी देश गिनीमा एक फुटबल खेलका क्रममा समर्थकबीच भएको झडप र त्यसपछिको दौडमा परी कम्तीमा 56 जनाको मृत्यु भएको छ। गिनीको दोस्रो ठूलो सहर नजेरेकोरेको रङ्गशालामा उक्त घटना भएको हो भने गिनीका सैन्य नेता मामाडी डुम्बोयाको सम्मानमा आयोजना गरिएको फुटबल प्रतियोगिताको फाइनल खेलका क्रममा रेफ्रीले गरेको विवादास्पद निर्णयपछि झडप भएको हो। पाहुना टोली लाभेभका समर्थकहरूले रेफ्रीलाई लक्षित गर्दै मैदानमा ढुङ्गा प्रहार गरेपछि प्रहरीले अश्रु ग्यास प्रहार गरेको प्रत्यक्षदर्शीले बताएका छन्। नजेरेकोरे र लाभे बीचको फुटबल प्रतियोगिता हेर्न रङ्गशालामा हजारौंको संख्यामा दर्शकको उपस्थिति थियो। प्रधानमन्त्री औरी बाहाले घटनाप्रति दुःख व्यक्त गर्दै दोषी पत्ता लगाउन छानबिनको आदेश दिएका छन्। लेबनानको हिजबुल्लाह समूह र इजरायल बीचको युद्धविराम सङ्कटमा परेको छ। इजरायलले गैराती लेबनानका विभिन्न ठाउँमा हवाई आक्रमण गरेपछि हिजबुल्लाह समूहले पनि रकेट प्रहार गरेको छ। दुवै पक्षले एकअर्कामाथि गत हप्ता भएको युद्धविराम उल्लङ्घनको आरोप लगाएका छन् भने लेबनानको स्वास्थ्य मन्त्रालयका अनुसार इजरायली आक्रमणबाट दक्षिणी लेबनानका दुई गाउँमा कम्तीमा 9 जनाको मृत्यु भएको छ। इजरायली डिफेन्स फोर्सेज आइडिएफले पुरै लेबनानमा रहेका हिजबुल्लाहका विभिन्न सैन्य क्षेत्रमा आक्रमण गरेको स्वीकार गरेको छ। प्रधानमन्त्री बेन्जामिन नेतन्याहुले हिजबुल्लाहको आक्रमणलाई युद्धविरामको गम्भीर उल्लङ्घन गर्दै आफूले बलियो जवाब फर्काउने घोषणा गरेका छन्। यसअघि युद्धविराम सम्झौता हुँदै गर्दा नेतन्याहुले हिजबुल्लाह समूहले शर्त उल्लङ्घन गरेमा आफूहरू कारवाहीबाट कतै पनि पछि नहट्ने बताएका थिए। र अन्त्यमा खेल खबर। पोखरा एभेन्जर्सले टस जितेर पहिलो फिल्डिङ गर्ने निर्णय गरेपछि चितवन राइनोजले ब्याटिङ गर्ने भएको छ। किर्तिपुर मैदानमा जारी नेपाल प्रिमियर लिगमा पाँचौं खेल हुँदैछ भने पोखरा पहिलो खेलमा पहिलो जितको खोजीमा रहेको छ भने चितवन दोस्रो खेलमा दोस्रो जितको खोजीमा रहनेछ। न्युज अपडेट अहिलेलाई यहीँ सकिएको छ। हाम्रो प्रस्तुति तपाईहरूलाई कस्तो लागिरहेको छ? तपाईँ हामीलाई कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्टमा उल्लेख गर्न नभुल्नुहोला। ताजा समाचारको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला।